नमस्कार साथीहरू, आज मैले मिलन सङ्ग्रौलाले लेख्नुभएको च्याट गर्ल कथा सङ्ग्रहको कथा नवक्रान्तिको सुरुवात लिएर आएको छु। आशा छ तपाईहरूलाई मेरो वाचन मनपर्नेछ। तेरा कथा लेख्छु, हुन्छ? भइहाल्छ नि, लेख लेख। लेखेर उनलाई पनि पठाइदिनु, कतै पढेर मन फर्की पो हाल्छ कि। यसरी स्वीकृति प्राप्त भयो मलाई उसबाट कथा लेख्न। कथाको मुख्य पात्र उनै हो। अझ कथा उसकै दृष्टिबिन्दुबाट लेख्न गइरहेको छु। हुन त ऊ पनि लेख्ने मान्छे नै हो, तर आफ्नै कथा आफ्नै व्यथा लेख्ने आँट भएन रे, वा भनौँ ती दुर्दिनलाई सम्झेर पीडित बन्नका लागि लेख्न चाहँदैन। त्यसैले मलाई लेख्न स्वीकृति दियो उसले। विद्यार्थी नेतामा गनिन थालेको मान्छे हो ऊ। गफ पनि किसिमका हाँक्छ, सुन्न मजा लाग्ने। गफकै सिलसिलामा कहिले भन्छ, म त खरो त्याग गरेर आएको मान्छे हुँ। कतिले घर परिवार त्याग्लान्, कतिले पद त्याग्लान्, कति जेल पर्लान्, कतिले अध्ययनै त्याग्लान् राजनीतिका लागि, तर म प्रेम त्याग गरेर आएको मान्छे हुँ। अहिले मैले आफैभित्र एउटा नयाँ क्रान्ति थालेको छु। त्यस त्यागबाट ऊ आफूले ऊर्जा पाएको छु भन्ने ठान्थ्यो, तर उसको मनस्थिति मैले बुझेको थिएँ। चरित्र अध्ययन गर्दै थिएँ। भ्रम पालेर बाँचेको छ ऊ, र त्यस भ्रमलाई छिपाउन ऊ त्यसरी कुरा गर्छ हामीसँग प्रेम त्यागको। ऊ भित्रभित्र त्यो एकहोरो प्रेम, आकर्षण र त्यसबेला उब्जिएको मनोगतिबाट विमुक्त हुन सकिरहेको छैन। त्यसका विरुद्ध क्रान्ति नै गरेको भ्रम पाले पनि। तर भन्दिनँ उसलाई यस्ता कुरा म। रै पनि उसको कथा लेख्दा गतिले कथा बन्छ, विश्वास छ। कथा लेख्न बसेँ। झलझली याद आउन थाले ती दिनहरू, आफै पनि कता कता रुमलिएका क्षणहरू, तात्तातो किशोरमय युवा जसले केही गर्न खोज्ने गरेका दिनहरू। तर सतर्क हुनु थियो। म उसको कथा लेख्न बसेको थिएँ, आफ्नो होइन। कथा लेखिसकेँ र सुहाउँदो शीर्षकको खोजी गर्न थालेँ। आफूले लेखेको कथा आफैले अध्ययन गर्दा लाग्यो राम्ररी नै खुलाएको छु उसको चरित्रलाई। फेरि लाग्यो झन्डै 2 वर्षे समयावधिलाई विभिन्न घटना र उतार चढावलाई छोटो कथामा खाँद्नु पर्दा कतै नखुलेको पो छ कि। जे होस्, कथा लेखिसकेको थिएँ। अब पाठकलाई टक्राउँदैछु। कथा सुरु। एसएलसीको रिजल्ट पश्चात कैयौँ कलेज चारेपछि मात्र बल्ल बल्ल त्यो कलेज छानियो। झरीको सिजन र कलेजको सिजन एकैचोटि हुने। कलेज गएको पहिलो दिन पनि सिमसिमे पानी परिरहेको थियो। पहिलो दिन त के पढाइ हुनु र, नयाँ साथीहरू कस्ता छन्, अझ केटीहरू कस्ता आएका छन्, यताउति हेर्नमै त ठिक्क हुन्थ्यो नि। पहिलो दिनको पहिलो नजरमा नै उनी मेरो मनभित्र पसिन्, जसको कारक तत्त्व मलाई आजसम्म पनि पत्तो छैन। सिमसिमे पानीलाई बेवास्ता गर्दै उनी र उनका साथीहरू लाकुरीको बोटमुनिको बेन्चमा बसिरहेका थिए, गफ चुट्दै हाँस्दै। पानीका थोपाहरू उनका चम्किला कपालबाट तप तप चुइँदै थिए। नजिकै पानीको धारो थियो। गिलास थापेर पानी पिउँदै उनीहरूतिर छड्के आँखाले हेरे। छड्के हानेको देखेर झन्नै हाँसे उनीहरू। म पनि हल्का हाँस्दै अर्को साइडको बेन्चमा गएर बसेँ र हातमा बोकेको कापी पल्टाउन थालेँ। बेला बेला फ्याँकिन्थे नजर। अरू पनि थिए त्यहाँ उनीसँग, तर उनी नै बनिन् मलाई विशेष रूपले आकर्षित गर्ने। आकर्षित भइसकेको थिएँ म। पहिलो दिन सुरु भएको आकर्षण दोस्रो दिन झनै बढ्यो। हुँदाहुँदै त्यो आकर्षण मेरो एकतर्फी प्रेममा परिणत भयो। दिनहरू बित्दै गए। उनी मभन्दा अब्बल दर्जाकी ठहरिन्। हुन पनि थिइन् उनी अब्बल दर्जाकै। रूप र पढाइ दुवैमा म उनीसँग दाँजी नै नमिल्ने जस्तो। तर त्यो अब्बलताको प्रतीक उनको व्यवहारमा कहिल्यै झल्कन पाएन। उनी अत्यन्तै मधुर बोलीका साथ शालीन व्यवहार गर्थिन्, जसले उनीप्रतिको मेरो आकर्षण झन्झनै बढिरहेको थियो। फरक यति थियो कि उनको व्यवहार मसँग मात्र होइन, सबै साथीहरूसँग समान रूपको रहेको हुन्थ्यो। रै पनि मेरो कोसिस निरन्तर रूपमा बढिरहेको थियो कि उनले मलाई गर्ने व्यवहार अरूलाई भन्दा केही पृथक रहोस्। समय व्यतीत भइरहेको थियो। म उनको प्रेममा झन्झन गहिरो रूपमा डुबिरहेको थिएँ। उक्त प्रेम किशोर अवस्थाको एउटा भावुक मनोभाव मात्र थिएछ भन्ने त अहिलेका स्थितिमा मैले बुझेको छु। तर त्यस क्षण मेरो सबभन्दा प्यारो चिज नै प्रेम थियो र प्राप्तिको एउटै मात्र लक्ष्य मेरो उनै प्रेमिका। प्रेमले केही महिनाको अन्तरालमै ममा धेरै फरक पारिसकेको थियो, तर मेरो एउटै मात्र कमजोरी भनौँ वा भावुकता ओकल्न नसक्नुको अक्षमता। मैले कहिले पनि उनको सामु खुलस्त बन्ने प्रयास गरिनँ। मृगतृष्णा बनेर म भित्र गुम्सिरह्यो। अब त अति नै भयो भनेर म उनीसँग विशेष रूपले नजिकिन खोजेँ। केही हदसम्म सफल पनि भएँ, तर।
तर प्रेमपूर्ण भावलाई भने उनको सामु प्रकट गर्न डराइरहेँ। एक दिन बेन्चमा बसेर फिजिक्सको थ्योरी डिस्कस गर्दै थियौँ। ठिक उतापट्टि कलेजको बगैँचामा रातो फुल फक्रिएको थियो। म त्यही फुललाई हेरेर टोलाएछु। ओइ, कता टोलाएको? उसले औँला प्याट प्याट पारेपछि पो झस्केछु म। त्यो फुल कस्तो है? कस्तो छ? अन्जान झैँ बनेर उनले सोधिन्। त्यो म अकमकाएँ। भन न भन। त्यो खै कस्तो कस्तो? मैले हडबडाउँदै वाक्य पुरा गरेँ। भन्न खोजेको थिएँ, त्यो फुल तिमी जस्तै छ, तर कहाँ गयो गयो आँट। के भएको तिमी? खुब वक्तित्वमा जिल्ला सेकेन्ड भएको रे। हा हा। उनले मेरो बोली अकमकेकोमा व्यङ्ग्य गर्दै थिइन्। त्यत्तिकैमा घन्टी लाग्यो। उनले के अर्थमा व्यङ्ग्य गरिन् त्यो पनि बुझ्न सकिनँ। साह्रै हुस्सु म। त्यसपछि पनि मैले वक्तित्व कला प्रतियोगितामा थुप्रै पुरस्कार हात पारेँ। कलेज प्रशासनमा विद्यार्थीका समस्या निर्धक्क राख्ने पनि म नै हुन्थेँ। तर मेरा सबै कौशलहरू फिक्का हुन्थे जब म उनको सामु मेरो मनभित्र सञ्चालित भावहरू ओकल्ने असफल प्रयास गर्थेँ। मैले राम्रैसँग बुझेँ कि उनले मलाई हेर्ने नजर एउटा असल मित्रभन्दा बढी केही पनि थिएन। तर अर्को कुरामा पनि म केही हदसम्म ढुक्क पनि थिएँ कि उनको कोही कसैसँग पनि प्रेम चलिरहेको थिएन। उनलाई मन पराउनेहरू त धेरै नै थिए, मेरै साथीहरूमाझ पनि कतिले उनलाई प्रस्ताव पनि राखेका थिए होलान्, तर पनि उनी आफ्नो डेगबाट चल्मलाएकी थिएनन्। त्यस बेलामा यस्ता कुरा साधारण नै ठानेर उनले सबैलाई बेवास्ता गर्दै गइरहन्। यस कुराले म भित्र दुईटा भावना खेल्न थाले। एउटा उज्जवल आशा कि उनले कसैलाई नस्वीकारेर मेरै प्रस्तावलाई एक दिन स्वीकार गर्नेछिन्, अनि अर्को अरू जस्तै मैले पनि खिस्स हुनुपर्ने निराशमुखी परिणाम। जे जस्तो भए पनि मैले उनलाई मौन प्रेम गरिरहेकै थिएँ र त्यो झन् झन् गहिराईमा जाँदै थियो। निरङ्कुशताका अन्त्यका लागि देशमा क्रान्तिको बिगुल घन्किरहेको थियो। देशभर जनविद्रोही लहर चलिरहेको थियो। सचेत युवा तथा घरको पृष्ठभूमिका कारण यसबाट म पनि अछुतो रहन सकिनँ। आन्दोलनको कारण कलेज महिनौ दिनका लागि बन्द भइसकेको थियो। उनी अब कैयौँ दिनका लागि मबाट अदृश्य रहने पीडाबाट मैले गुज्रिनु पर्ने भयो। उनलाई देख्न पाउने हर्षका साथ म प्रत्येक दिन कलेज गएको हुन्थेँ। छुट्टी वा बिदा नभए पनि हुने झैँ लाग्थ्यो। मेरो बुबा हाम्रो गाउँको जनप्रचालित समितिका अध्यक्ष हुनुहुन्थ्यो। उहाँलाई मद्दत गर्दै म युवाहरूलाई परिचालित गर्न खटिएँ। हामी प्रत्येक दिन सदरमुकाम जान्थ्यौँ र विरोध प्रदर्शन गर्थ्यौँ। त्यस बखत ममा एकातिर प्रेम पीडाका अमूर्त भावना मडारिएका थिए भने अर्कोतिर क्रान्तिका मूर्त विचारहरूले रगत उम्लिएको थियो। प्रत्येक प्रदर्शनमा उनलाई सम्झिँदै मुक्तिका लागि म जोडका साथ नारा लगाइरहन्थेँ। मलाई लाग्छ मेरो जस्तो क्षण न कुनै प्रेमीले गुजारेको होला न त कुनै क्रान्तिकारीले। म एकैपटक भावुक प्रेमी र आक्रोशित क्रान्तिकारी बनिरहेको थिएँ। देशभरका जनता, त्यसमा पनि हामी जस्ता युवाको अथक प्रयासपछि देशले निरङ्कुशताबाट मुक्ति पायो। सोचे क्रान्तिले देशमा त कायापलट गराएको छ, तर अब मैले मेरो जीवनमा कायापलट गर्ने समय आएको छ। कलेज खुलेको प्रथम दिनमा नै म उनलाई सबै कुरा खुलस्त पार्नेछु कि म उनलाई कति धेरै प्रेम गर्छु भनेर। जीवनभर उनलाई साथ दिनेछु र खुसीहरूको सदा ख्याल राख्नेछु। कलेज खुल्नासाथ म यही अठोटका साथ कलेज गएँ। मनभित्र उनलाई भन्ने सारा कुराहरूको पूर्वयोजना बनाइसकेको थिएँ। कलेजमा साथीहरूको जमघट भइसकेको थियो। सबै एकअर्कामा बधाई आदान प्रदान गर्नमा नै व्यस्त थिए। कलेज क्रान्तिमय बनिसकेको थियो। मेरो आँखा उनको आगमनको प्रतीक्षामा टोलाइरहेका थिए। प्रतीक्षाका पाइला लम्बिँदै गए, तर उनी आइनन्। मन त्यसै ओइलाएर गयो। अन्तिम घडीसम्म पर्खँदा पनि उनी नआएकाले खिन्न हुँदै म फर्किएँ। भोलिपल्ट निकै नै ढिलो गरेर आइन् उनी। उनको प्रतीक्षाको घडीमा रहँदै हामी साथीहरू क्रान्तिका समीक्षा, आफूले खेलेको भूमिका र अब यहाँदेखि उताको दायित्वको बारेमा छलफल चलाउँदै थियौँ। उनी सरासर आएर छेउको बेन्चमा बसिन्। सधैँ एउटा चमक दमकका साथ आएर सबैलाई अभिवादन गर्ने उनी चुपचाप बसेकोमा सबैलाई आश्चर्य नलागेको होइन, तैपनि कडा छलफलमा व्यस्त हामीहरू कसैले पनि त्यसलाई त्यति ठुलो वास्ता दिएनछौँ। मेरो मनभित्र भने उनी आएकोमा भुमरी उत्पन्न भएको थियो, रै पनि उनी आउने बित्तिकै कडा रूपमा जमिरहेको छलफलबाट उठ्नु पनि उचित ठानिनँ मैले। हाम्रो गफ सकिएपछि म बिस्तारै उनको छेउमा गएँ। उनी त्यही खिन्न भावमा बसिरहेकी थिइन्। ओइ, के भो तिमीलाई? सन्चो छैन? केही क्षण बोलिनन् उनी। फेरि सोधे, के भो हौ, किन निराश देखिएकी? उनले मेरो चासोलाई बेवास्ता गरे झैँ गरिन्। केही भएको छैन, टाउको दुख्या छ अलिअलि।
म चुपचाप बसिरहेँ उनको छेउमा। अघिल्लो दिन सबै उनलाई भन्छु भन्ने अठोट पानी बराबर भइसकेछ। सबै त्यस दिनको खिन्नताले मबाट घोप्टाएर बगाइसकेछ। मैले कैयौँ कोसिसका साथ उनको अगाडि त्यस कुरालाई खोतल्ने प्रयास गर्दा पनि सकिनँ। हामी साथीहरूमाझ सधैँ क्रान्तिको चर्चा परिचर्चा भइरहन्थ्यो, तर उनी त्यसमा कहिले पनि सहभागी भइनन्। अगाडिको उनको त्यो मिजासिलो व्यवहार पनि अब एकादेशको कथा जस्तै भइसकेको थियो। र पनि उनलाई म झन प्रेम गर्न थालिसकेको थिएँ। मनका भावनाहरू सोझै व्यक्त गर्न म असमर्थ भइसकेपछि मैले साङ्केतिक बाटोहरू अख्तियार गर्न खोजेँ। आफ्नै पहलमा पिकनिकको आयोजना गरेँ। त्यसले अलिकति प्रभाव त देखायो। उनमा कति पर्यो त्यो त थाहा छैन, तर बाहिर हल्लामा भने मेरो कुरोले स्थान पाइसकेको थियो। मान्छे भावनालाई कतिन्जेल पो लुकाउन सक्दो रहेछ र। मनभित्र चाहिँ उनैलाई सोच्ने, उनैलाई कल्पने, तर यथार्थमा चाहिँ लुकाउन खोज्ने। मनका उथुल पुथुल भाव पोखिएर अब चाहिँ व्यवहारमा उत्रिन थालिसकेको रहेछ, मैले थाहा नै नपाई, जसको सुरुवात पिकनिकबाट भएको रहेछ। खानपिनपछि डान्स प्रोग्राम थियो। सबै नाच्नमा व्यस्त थिए, तर उनी मलिन अनुहारका साथ चौरमा त्यसै बसिरहेकी थिइन्। युगल प्रेम गीत घन्काइरहेको थियो। मैले आफूलाई रोक्न सकिनँ, उनको छेउ गएँ। सबै डान्स गर्दैछन्, के एक्लै बसेको, उठ। उनले नमान्ने छाड देखाउँदै भनिन्, नाइ हौ, मन छैन। म पनि के कम, उनको हात तानेर भए पनि उठाएँ उनलाई। उनको हात समातेरै नाच्न थालेँ। केही बेर लजाए पनि खुलेरै नाच्न थालिन् उनी पनि। त्यसपछि नै मैले उनलाई मन पराउँदो रहेछु भनेर साथीहरूले लख काट्न थालेछन्। पिकनिकले उनको खिन्न अनुहारमा अलिकति चमक त ल्याएको थियो, तर त्यो मेरो कुराको त कुनै प्रभाव उनमा देख्न सकिनँ मैले। भइरहेका हल्लाहरूको उनलाई कुनै वास्ता थिएन। एक दिन मेरो जन्मदिनको अवसर पारेर मेरा विशेष साथीहरूलाई मैले मेरो गाउँकै घरमा निम्तो दिएको थिएँ। उनी पनि आएकी थिइन्। म यति साह्रो पागल प्रेमी भइसकेको थिएँ कि घरका सम्पूर्ण सदस्यलाई उनको बारेमा थाहा दिइसकेको थिएँ। उनीहरू ठान्थे कि हामी साँच्चैमा प्रेमी प्रेमिका हौँ र उनी यो घरको हुनेवाला एक सदस्य हुन्। तर मैले उनी आएपछि कसैलाई पनि हाम्रो प्रेमको बारेमा उल्लेख गर्ला कि भनेर सचेत गराइसकेको थिएँ। के गर्नु र, गराउनै पर्थ्यो। अरूले त मेरो कुरा माने, तर बुढी हजुरआमैले के रोक्न सक्नुहुन्थ्यो र आफ्नो खसखस। उनका दुवै गाला मुसार्दै हजुरआमाले भन्नुभयो, ठ्याक्कै बाबुले भने जस्तै रहेछौ नानी, कति कुरा गर्छ भने नि बाबुले तिम्रो। लाजले उनका गाला राता भए। तर विडम्बना यो रह्यो कि त्यसपछि पनि उनमा ती कुराको कुनै प्रभाव मैले देखिनँ, न त मैले सोध्ने आँट नै गर्न सकेँ। केवल प्रेममा पागलपनाको मात्रा मात्र बढाइरहेँ। उनको बेवास्ते चरित्रले मलाई पीडा दिइरहेको थियो। हुन त म मेरै गुम्से चरित्रबाट नै सताइएको थिएँ। उनले त्यत्रो सङ्केत पाएपछि भन्न सक्नु पर्थ्यो नि सिधै I love you भनेर, कि वार कि पार। त्यही बेला अर्को घटना घट्यो जसले मेरो कुरोलाई बलियो रूपमा सङ्केत गर्ने अवसर जुटाउला जस्तो लाग्यो। सरस्वती पूजाको अवसरमा कलेजमा एउटा नाटक प्रदर्शन गर्ने सल्लाह भयो। मलाई नै जिम्मा आयो लेख्ने। मैले लेखेर म नै निर्देशन गर्ने भएँ। मेरै जीवनमा झैँ क्रान्ति र प्रेमको समायोजन गरिएको थियो त्यस नाटकमा। नाटकमा धेरैजसो मेरै प्रेमपूर्ण भावलाई समेट्न खोजेँ। क्रान्ति त त्यस परिस्थितिमा नाटकको मुख्य तत्त्व हुनु अनिवार्य नै थियो। प्रेम पनि आवश्यक थियो नाटकमा मसला थप्नका लागि। तर प्रेम मसला मात्र भएर उभिएन त्यस नाटकमा। नायिकाको खोजी भयो नाटकका लागि। मैले उनको नाम सिफारिस गरेँ, तर किन हो सुरुमा अन्कनाइन् उनी, तर त्यो एउटा अवसर मानेर होला स्वीकार गरिन् उनले। एउटा रहर गर्ने र मोडलिङतिर पाइला बढाइरहेको साथीले गर्ने भयो नायकको भूमिका। मेरा मनका संवादहरू उसले बोल्ने भयो उनका हात समातेर। जब प्रशिक्षण हुन थाल्यो, किन हो त्यस साथीले ती लामा लामा संवादहरूमा भागै पुर्याउन सकेन। अझ उनको हात समातेर भन्नुपर्ने ती प्रेमिल डायलगहरूमा ऊ बढी नै लज्जा देखाउन थाल्यो। एक किसिमको असुहाउँदोपन त्यहाँ देखिन्थ्यो। हेर्ने मान्छेलाई गम्भीरतामा प्रवेश गराउन लायकको भाव त्यहाँ छँदै थिएन। अनि मैले उसलाई प्रशिक्षण दिने क्रममा ती डायलगहरू बोल्न थालेँ। उनको हात समातेर भित्री मनदेखि नै भावहरू निकाल्न थालेँ। सबैले चित खाए। स्वयं उनी समेत मैले बोलेको देखेर छक्क परिन्। मैले बोलेको कुरामा उनको प्रतिक्रिया एकदम स्वाभाविक थियो। कसैले पनि नाटकका लागि देखाएको भाव भन्न सक्दैनथ्यो। अनि नायकको भूमिका मैले नै निभाउनुपर्छ भन्ने दबाब आयो सबैबाट। त्यस साथीले समेत उसले गर्न नसक्ने बतायो। अनि म तयार भएँ नाटकमा नायकको भूमिकामा अभिनय गर्न, मेरी मनकी नायिकाका साथ। वास्तवमा मेरो भित्री चाहना समेत यही थियो।
करिब 1000 जना अट्ने मैदानमा तालीको गुन्जमान भइरह्यो नाटकको प्रत्येक संवादै पछि। नाटकले केही दिनका लागि त मलाई स्थानीय स्तरको सेलिब्रेटी नै बनाइदिएको थियो। नाटकले हल्लालाई धेरै नै सहयोग पुर्यायो। मैले त्यो नाटक त आफ्नै व्यथाको लेखेको हो भनेर। हल्लाको पछाडि मेरो एउटा मिल्ने साथी यस कथाको लेखक थियो, जसलाई यो नाटकमा मेरो वास्तविक जीवनको केही अंश पनि मिसिएको छ भनेर नभनिरहन सकिनँ। नभनेर पनि के गरौँ? भावनाहरू ओकलिन ठेलाठेल गरेर बसिरहेका थिए। नाटक सकियो, हल्ला बढ्यो, तर पनि उनमा कुनै प्रभाव देखा परेन। कलेजका अन्तिम दिनहरू व्यतीत भइरहेका थिए। मनमा विद्रोह पलाइरहेको थियो। चिच्चाएर सुनाइदिउँ कि उसलाई म माया गर्छु भनेर, उनको सातो जाने गरी कराइदिउँ कि किन यी सबै कुरा थाहा पाएर पनि प्रभावहीन छौ भनेर। अनि बेला बेला आफैलाई धिक्कार्थेँ, किन खुलस्त बन्दिनँ उनको अगाडि म। समय चिप्लिने डरले मलाई छिचोलिरहेको थियो। कलेजका दिनहरू समाप्त भएपछि सबै कुरा भताभुङ्ग होला भनेर म उनको घरका सदस्यहरूसँग सम्बन्ध बढाउन थालेँ। बजारमा उनको पसल थियो। नाटकका माध्यमबाट म सबैसँग परिचित बनिसकेको थिएँ। त्यसैले उनको बुबा र आमासँग परिचित बन्न मलाई गाह्रो भएन। उनले थाहै नपाइकन उनको परिवारसँग नजिकिसकेको थिएँ। अन्तिम प्रहारमा मैले मनलाई थाम्नै सकिनँ। एकान्तमा बोलाएँ उनलाई। उनले बुझिसकेकी थिइन् किन बोलाएँ भनेर। अघि नै कान राता भइसकेका थिए मेरो। केही अकमकाउँदै भने, I love you so much, please नाइ नभन, बुझ मलाई। अकल्पनीय बाणको प्रहार भयो म माथि। कस्तो फरकपना, मैले केही पनि बुझ्न सकिनँ। के मेरो र उनले भनेको मेरो फरकपनाको चर्चा उनको परिवारमा पनि हुन्छ? मैले अनुसन्धान गर्नै पर्ने भयो। ममा आशा थियो त्यो फरकपनालाई सुधारेर कतै उनको मन जित्न सक्छु कि। धरतीलाई छाडेर उत्ताउलिँदै कुहिरो बादल बनेर आकाशिन्छ, उता धरती बिछोडमा प्यासी बन्छ। रै पनि धरती धैर्यका साथ पर्खन्छ र एक दिन काकाकुल धरतीमा पानी बनेर बर्सन्छ बादल। म पनि त्यस्तै समयको आशामा थिएँ जहाँ उनको माया बादलबाट पानी बर्से झैँ बर्सिनेछ म माथि। मैले मेरो फरकपना पत्ता लगाउन ज्यादै प्रयत्न गरेँ। त्यसका लागि मनोविश्लेषणात्मक ढङ्गले मिहिन रूपमा आफ्नै चरित्र चित्रण गर्न थालेँ। कलेज जाँदाका सुरुवाती दिनको म र अहिलेको मलाई केलाउन खोजेँ, तर चित्त बुझ्दो जवाफ भेट्टाउन सकिनँ। फरक त म भएको थिएँ, केवल उनको प्रेमले। उनको प्रेमद्वारा पारिएको फरकपना त अस्वीकार्य नहुनुपर्ने उनको परिवारमा झैँ लाग्यो। उनको परिवारको बारेमा अनुसन्धान गर्दै जाँदा एउटा कुरो पत्ता लाग्यो। देशमा क्रान्तिको ज्वाला तन्किरहेको बेला उनको परिवार मूलत उनको बुबा प्रतिक्रान्तिमा लागेका रहेछन्। क्रान्ति दबाउन गरेको भूमिकाका कारण क्रान्तिकालमै उनी क्रान्तिकारीको भाटे कारबाहीमा परेर सख्त घाइते भएका रहेछन्। यस कुराले ममा शङ्काको सानो झिल्का देखियो। सोचेँ, मेरो फरकपनाको कारण कतै म क्रान्तिकारी कित्ताको भएर पो हो कि? रै पनि जोड बल गरेर नै मैले मनलाई फकाउने प्रयत्न गरेँ र होइन होला भन्ने निष्कर्षमा पुगेँ। आखिर मेरा लागि प्रेम नै सब थोक थियो। क्रान्तिपछिको खुल्ला वातावरणमा क्रान्तिकारीहरू आफू आफ्ना दलमा सक्रिय थिए। प्रतिक्रान्तिकारीहरू पनि आफ्नो समूह मजबुत बनाउँदै छुट्टै दल खोल्ने तयारीमा थिए। देश मूलत दुई कित्तामा बाँडिएको थियो। अबको चरणमा प्रतिक्रान्तिकारीहरू परास्त भए मात्र देशले पूर्ण रूपमा निकास पाउने सम्भावना थियो। म मेरो फरकपनाको खोजीमा थिएँ। साथसाथै क्रान्तिपछिका उपलब्धिलाई संस्थागत गर्न पनि सक्रिय बन्न थालेको थिएँ। तर लागिरहेको थियो म भित्र राज गरिरहेको निरङ्कुश प्रेमबाट पार लगाउने क्रान्ति कसैले पनि गर्न सक्दो रहेनछ, त्यो जति नै खरो क्रान्तिकारी किन नहोस्। समय गुज्रिरहेको थियो। विद्यार्थी तथा युवाहरूमा मेरो स्थिति केही माथि नै पुगिसकेको थियो। त्यसै अवस्थामा एक दिन आकस्मिक रूपमा उसको घरबाट बोलावटको खबर आयो। आश्चर्य मान्दै उनकोमा पुगे। सबै परिवार बैठक कोठामा बसेर मेरै नै प्रतीक्षा गरे झैँ देखिन्थे। जाने बित्तिकै गहन स्वरमा उनका बाबुले भने, तिमी जस्तो जुझारु युवकले यस्तो उटपट्याङ कुरामा लाग्नुहुन्छ? तिमीहरूको शक्ति त राष्ट्रियता जोगाउन पो केन्द्रित हुनुपर्छ त। मैले उनको आले अलङ्कार बुझेँ। उनी मलाई क्रान्तिकारीबाट प्रतिक्रान्तिकारी बनाउन चाहन्थे। उनले यो पनि थपे कि उनकी छोरीबाट सबै कुरा उनले सुनिसकेका छन्। सबै कुरा स्वीकार्य भए पनि म क्रान्तिकारी हुनुको फरकपना उनीहरूलाई स्वीकार्य हुने छैन। उनले राष्ट्रियताको नाममा एउटा बृहत पार्टी खोलिन लागेको कुरा पनि बताए र मलाई त्यसको युवा पङ्क्तिको केन्द्रीय नेतृत्व दिने लोभ पनि देखाए। ममा खास प्रभाव नदेखेर होला उनले मलाई यतिसम्म लोभ्याए कि यदि म उनीहरूको कित्तामा उभिएँ भने मसँग सदा सदाको लागि नाता समेत जोडिदिनेछन्। मैले तत्काल केही विचार गर्न चाहिनँ, सोचुला भनेर म निस्किएँ। गहन चिन्तनपछि मैले निर्णय गरेँ, प्रेम मेरा लागि जति नै महान भए पनि त्यसको प्राप्तिका लागि म क्रान्तिकारी कित्तालाई त्याग्न सक्दिनँ, क्रान्तिलाई धोका दिन सक्दिनँ। प्रेम अप्राप्तिमै पनि त महान हुन्छ, तर क्रान्तिको अप्राप्तिभन्दा ठुलो अफसोस देश र जनताको लागि अर्को हुनै सक्दैन। जिन्दगीभर प्रेम अप्राप्तिको मिठो महसुस गर्दै बाँच्न म राजी भएँ, तर त्यसकै खातिर मैले मेरो आस्थालाई मार्न चाहिनँ। फोहोरी राजनीतिक खेलका लागि मेरो पवित्र प्रेमलाई प्रयोग गर्न खोज्ने उनी र उनको परिवारमाथि मलाई घृणा जागेर आयो। प्रेमले मस्तिष्कमा निरङ्कुशता जमाइरहेकै थियो। अब मैले गर्नु थियो आफैभित्र त्यस्तो नवक्रान्तिको सुरुवात जसले त्यस प्रेमको निरङ्कुशतालाई ढालेर मलाई मुक्ति दिलाओस्।